फेरि यति साह्रो बेल्ट पनि ढिला भयो है दाजु, बिजोक भयो, बिजोक भयो आज चाहिँ।
अरूभन्दा फोन गरेर वाक्कै लगाएर पार्टी।
कम्पनी चाहिँ हाम्रो त्यो परको देख्न सक्नुहुन्छ, त्यहाँनिर अनलोड हुने रहेछ यो कम्पनीमा हो। यो चाहिँ महाराष्ट्र चाहिँ धुलियादेखि चाहिँ अलिकति यतापट्टि पर्दो रहेछ साथी हो। हेलो साथी हो, नमस्कार है सबैजनालाई, र फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। र साथी हो, हामी चाहिँ अहिले है उता अनलोड जस्तो ट्र्याक्टर गरेर आयौँ है। त्यहाँबाट अहिले यता फेरि यो गुजरातको यो यता के भन्छ अङ्कलेश्वर साइडबाट चाहिँ लोड छ रहेछ है। र यहाँनिर अहिले कम्पनी देख्न सक्नुहुन्छ, कम्पनी चाहिँ यो होइन। र कम्पनीमा गाडी लगाइरहेको छौँ र हामी यहाँ दुईजनाको खाना चाहिँ अहिले यहाँनिर
ल साथी हो, अब चाहिँ खाना खान आँटे। चाउमिन रहेछ दामी।
यसो यहाँनिर है साथी हो अनलाइन मगाएर चाहिँ अब
चाउमिन चाहिँ दामी बनाएको रहेछ।
र अब यो खाएर चाहिँ बस्दै गर्ने है। अब लोड चाहिँ मेरो हिसाबमा चाहिँ यहाँनिर त्यो जुन चाहिँ ट्रान्सफर्मको त्यो दैलो हुन्छ नि, ट्रान्सफर्म होइन त्यो के पो भन्छ त्यसलाई त, त्यो दाजु त्यो हल्का खालको हुन्छ नि प्लास्टिकको त्यो फाइबरको क्या हो त्यो दैलो जस्तो लाग्यो हो।
प्लास्टिकको फाइबर फाइबर होला, फाइबर।
र अब अहिले हेरौँ है, अब यहाँनिर हामी चाउमिन साउमिन खाने हो है, त्यहाँबाट चाहिँ बसिन्छ साथी होइन। त्यहाँबाट लोड हेरौँ, महाराष्ट्रको भन्दैछ, अब जग्गा चाहिँ कहाँ हो होइन बादमा थाहा हुन्छ है। र तपाईँहरूलाई देखाउने छ है बादमा।
ल फर्स्ट बाइट।
टेस्ट गर्नुहोस् त, मिठै छ, राम्रै छ है।
मिठो।
ल अब चाहिँ खाने हो हामी। र साथी हामी चाहिँ यहाँनिर अहिले कम्पनीको भित्र आइसकिसकेको छौँ है। यहाँ देख्नुहुन्छ सामान चाहिँ यो रहेछ है, यहाँ देख्न सक्नुहुन्छ साथी हो। हाम्रोमा पनि यही लोड हुन्छ जस्तो लाग्यो है, टेलरमा त यही लोड भइरहेको छ हो। डल्लै सामान त्यस्तै मात्रै छ हो, यही लोड हुने रहेछ है साथी हो। अब हेरौँ कति बेला लोड गर्छ, यहाँ भित्र कम्पनीमा त पसेको छौँ हो। र साथी हो है देख्न सक्नुहुन्छ है पुरा लोड भइसकेको छ है। लोड चाहिँ साथी हो योपालि चाहिँ यो पाइयो है। अब यो चाहिँ साथी हो है यो महाराष्ट्रको चाहिँ तपाईँहरूको शिरपुर हो कि नभए के भन्ने जग्गा रहेछ है यो। र त्यहाँको लोड अरे हो। यहाँ बेल्ट सेल्ट पनि अहिले बाँधियो है, डाला साला लगाइयो। र अब अहिले चाहिँ म है पेपर लिनुको लागि जाँदैछु। पछाडिबाट चाहिँ यस्तो देख्दो रहेछ साथी हो माललाई, यहाँ देख्न सक्नुहुन्छ है। 5वटा बेल्ट बाँधेको छौँ हो, 5वटा बेल्टले थाम्छ होला भनेर सोच्दैछौँ है। यो माल चाहिँ खोइ के हो साथी हो, यो मेरो हिसाबमा नि फर्म हुँदो रहेछ भित्र, यो दैलोतिर है, के को साइडतिर दैलोतिर होइन, त्यो प्यानलतिर कस्तोतिर लाग्ने खालको सामानहरू रहेछ यो चाहिँ। यो चाहिँ अब महाराष्ट्र है शिरपुर हो कि न त के जग्गा भनेको छ है। अहिले पेपर हेरेर म तपाईँहरूलाई बताउँछु है। र साथी हो है अहिले हामीले सोध्यौँ र अब यो सामान चाहिँ तपाईँहरूको धुलिया भन्ने जग्गा रहेछ होइन। यो धुलियादेखि चाहिँ झन्डै 40 किलोमिटर यतापट्टि चाहिँ त्यो सिरडी भन्यो कि नभए शिरपुर भन्यौँ है दाजु, शिरपुर भन्नेको रहेछ है साथी हो जग्गा चाहिँ नाम चाहिँ।
शिरपुर।
र अब अहिले पेपर सेपर पनि पाएन, पेपर चाहिँ यता फोनमा पठाइदिएको छ होइन। र अब फोनबाट खोइ निकाल्नु कोसिस गरेको यहाँनिर भएन है। र अब यहाँबाट जाँदैछौँ किनभने अब यहाँ अगाडि सिङ्गल रोड छ है साथी हो। र अब यहाँ कति हिँडाइ हुन्छ त्यहाँबाट चाहिँ अगाडि गएर बस्ने हो होइन, त्यहाँबाट चाहिँ भोलि बिहान हिँडाइ हुन्छ होइन। यो चाहिँ महाराष्ट्र चाहिँ धुलियादेखि चाहिँ अलिकति यतापट्टि पर्दो रहेछ साथी हो। तपाईँहरूलाई भोलि देखाउने छु होइन, भोलि हुन्छ कि भरे हुन्छ, भरे हामी कहाँसम्म पुग्छौँ होइन, तपाईँहरूलाई देखाउने छौँ फेरि। र यहाँबाट चाहिँ अब हिँड्नु आँटेको। र साथी अब चाहिँ हामी है यहाँनिर चिया खानुको लागि चाहिँ है रोकिरहेको छौँ। अहिले चाहिँ हामी राजपिपला पुगेको छौँ है साथी हो। यहाँ चिया बनाउनु हुँदैछ हो। र गुड मर्निङ पनि भन्दै है साथी हो। र हामी चाहिँ अहिले यहाँनिर राजपिपला भन्ने जग्गा पुगेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ बेलुका चाहिँ यहाँ पछाडिपट्टि बसाइ भयो हो। यो चाहिँ तपाईँहरूको घाट सेक्सन छ है पुरा साथी हो। यहाँ हेर्नुहोस् पुरा घाट छ है। यो चाहिँ गुजरातको यो चाहिँ राजपिपला भन्ने जुन चाहिँ एरिया रहेछ, राजपिपला भन्ने चाहिँ यता उँधो पर्दो रहेछ हो साथी हो। र हामी चाहिँ जाँदैछौँ अहिले यतापट्टि है। यो चाहिँ तपाईँहरूको हामी यता धुलिया भन्ने साइड जाँदैछौँ है साथी हो। पुरा चढाइ एरिया रहेछ हो। यो मेन चाहिँ यो बेल्ट है पुरा ढिला भएको भएकै छ साथी हो। बेलुका चाहिँ यता आएर चाहिँ सुत्यौँ है। र अब यहाँबाट 300 किलोमिटर रहेको छ सफर चाहिँ हो। अन्त यो बेल्टले चाहिँ अलिकति पुरा दग्दै दिँदैछ साथी हो, पुरा ढिला भएको भएकै हुँदैछ कि। फेरि अहिले पनि टाइट चाहिँ गऱ्यौँ हो, अब त ढिला हुँदैन होला हौ। बेल्ट चाहिँ मजाले लगाउनु चाहिँ हो। अब चिया खाएर चाहिँ लाग्नुपर्छ। चिया चाहिँ अब जोड खुवाइ हुन्छ है साथी हो। यहाँनिर अब चिया खाइन्छ है।
यहाँ डाला पनि छैन नि हौ साथी, यहाँ हेर्नुहोस् न। अस्ति ट्र्याक्टर लिएर आउँदाखेरि चाहिँ यो डाला खोलेको चाहिँ यो साइलेन्सरको जुन चाहिँ हुन्छ नि धुवा आउनेमा डाइरेक्ट परेछ, यादै गरिएन। हिजो डाला लाउँदा पो याद गरेको त आम्मामा यस्तो कालो भएछ, रड्डी भएछ। यो बेल्ट चाहिँ पुरा दग्दी दिँदैछ हो। अब एकपल्ट चाहिँ टाइट चाहिँ मजाले गऱ्यौँ है। अब चाहिँ हेरौँ है के कसो हुन्छ। अब भने चाहिँ चलियो है साथी हो हामी चाहिँ।
अरे साथी हो, अब चाहिँ हामी चलियो गएको, अब चाहिँ
तपाईँ यता धुलिया भन्ने जग्गा जानुभएको छैन नि है?
गएको छैन।
ए यता त
अब चाहिँ कति घन्टामा पुगिन्छ होला हामी?
लाग्छ अझै तपाईँको 5-6 घन्टा लाग्छ।
लाग्छ
हजुर ल है साथी हो, अहिले चाहिँ हामी यो पुरा यो घाट सेक्सन रोड है कोही हुँदैछ। अब बिहान बिहान यसो चिया सिया खानु मन पऱ्यो हो, चिया खाएर चाहिँ आरामले हिँड्ने हुँदैछ है। यहाँ देख्न सक्नुहुन्छ है रोड चाहिँ खतरा घाट सेक्सन रहेछ। यो चाहिँ राजपिप्ला भन्ने जग्गा रहेछ है साथी हो। पछाडि पनि देख्न सक्नुहुन्छ है यस्तो छ है रोड चाहिँ पुरा घाट सेक्सन छ नि दाजु यो।
हो।
हजुर खतरा उकालो पनि छ हो, ओह्रालो पनि। मैले यहीँ त हो त पहिला त्यो गाडी झन् एक्सिडेन्ट गरेर पठाएको।
ए
पहिला चाहिँ साथी हो मैले चाहिँ यो ओह्रालोमा है भर्खर भर्खर गाडी चलाउँदाखेरि चाहिँ के भयो भनेखेरि चाहिँ अब ओह्रालो मलाई गियरहरू घटाउनु याद थिएन हो। त यहाँबाट गएँ 3 नम्बर 4 नम्बर भएर तल खेतमा पुग्दा त ब्रेक नलाग्ला जस्तो भएको नि हो दाजु। झन्डै हिर्काइ पठाएको छु नि, यही जग्गा हो नि फर्स्ट फर्स्ट गाडी चलाउँदा।
ए आउँदाखेरि
हजुर उताबाट आउँदाखेरि पुरै उकालो छ नि त अन्त बाटो पुरा। यो चाहिँ पहाड एरिया छ हौ साथी हो हाम्रो उताकै है।
पहाडी एरिया हुन्छ,
हजुर पहाड एरिया छ कि हाम्रो उताको जस्तै छ। अलिकति हामीलाई मालले चाहिँ अलिक दग्दी दिन्छ जस्तो लाग्छ, पुरा बेल्टहरू ढिला भइबस्छ साथी हो।
बाटो राम्रै भएको यहाँ त केही थिएन हो।
अँ त्यही त,
यो के भन्छ घाटाकोटी छ, त्यसले गर्दा
त्यसले गर्दा चाहिँ अलिक प्रब्लम हुँदैछ। सिसा पनि अलिक मैला मैला भएछ। उयो गाडी नतानेको कि के भयो, नतानेको होला यो गाडी, नतानेकै हो।
रोड मात्रै हो कि यहाँ
बाँस हालेको रहेछ लोड। हाम्रो त 4 नम्बरमा जाँदैछ नि गोठाउन।
ढिलो परिरहेको साह्रो साह्रो मान्छे।
लोड बेसी नै छ यसको। उकालो पनि त उकालै हो नि त।
तर हाम्रो उता जस्तो उकालो त होइन है, यता चाहिँ अब ठिकै।
अँ अलिकति बाटो चाहिँ त्यसो राम्रो छ, राम्रो पनि छ। यस्तो छ बाटो साथी हो है। हिजो चाहिँ जस्तो अनलोड गरेँ त्यस्तै लोड पाइहालेर चाहिँ हो, आज चाहिँ अनलोड गरिदिउँ भनेर सम्झिँदैछु। अब हेरौँ है अनलोड चाहिँ गर्नु भ्याइन्छ भ्याइँदैन। महाराष्ट्र धुलिया साइड रहेछ है यो अनलोड हुने जग्गा चाहिँ। अब फेरि ओह्रालो आउँछ यहाँबाट हो। गाडी त घाट सेक्सनमा हेर्नु नि कत्रो कत्रो चाहिँ कुद्छ अन्त। हजुर ओह्रालै ओह्रालो छ अब चाहिँ फेरि। यता चाहिँ अलिकति जङ्गल देख्यो, जङ्गल एरियाहरू नि। एउटा चाहिँ गोप्रो चाहिँ किन्नु पर्ने रहेछ, सजिलो टाउकोमा लगाएर चाहिँ त्यहाँबाट भिडियो गर्दै हिँड्नु चाहिँ खास हुन्छ जस्तो लाग्यो साथी हो। अब हेरौँ कहिलेतिर चाहिँ हुन्छ है। अब त्यतिन्जेल त फोनबाटै काम चलाउँदै गर्नु पऱ्यो। अब भने चाहिँ हामी चाहिँ है साथी हो महाराष्ट्र पसिसकेको छौँ है। बोर्डर चाहिँ यही रहेछ हौ, यहाँ त देख्न सक्नुहुन्छ है, यो चाहिँ पुरा बोर्डर एरिया रहेछ है। यहाँबाट उता चाहिँ अब हामी महाराष्ट्र एन्ट्री भयो हो। र अब यहाँबाट अझै 150 किलोमिटर जस्तो देखाउँदैछ है हाम्रो जहाँ अनलोड हुन्छ है सामान। बेसी टाढो त छैन सफर हो, किनभने यो सिङ्गल बाटोले गर्दाखेरि मात्रै हो साथी हो अलिकति टाइम लागेको।
नभए त हामी यति बेलासम्म पुगि पनि सक्थ्यौँ होला है। अब यता अहिले बाटो यस्तै छ, अलिकति बाटो चाहिँ हालत पत्ला रहेछ कि। बेल्टले चाहिँ बिजोक बनाइसक्यो साथी हो है। फेरि एउटा कुन चाहिँ प्याकिङ झऱ्यो भन्नुहुँदैछ दाजुले हो। कुन चाहिँ उतापट्टि गयो दाजु? उतापट्टि गयो रहेछ। ए त्यहाँको पो झरेछ त हौ, यताको त होइन, त्यहाँको पो झरेछ। वाक्कै लगाइसक्यो नि त साथी हो। यो फेरि हो माथि चढ्नुपर्छ हौ। अब माथि दाजु जानु हुँदैछ, माथि गएर फेरि लगाउने बेला भयो नि। उहाँ अड्केको जस्तो लाग्यो अझ, त्यहाँ मुनि नै झन् झरेछ प्याकिङ हो साथी हो। कतिपल्ट ढिला भइसक्यो भइसक्यो नि हौ, वाक्कै बनाइसक्यो माल। फेरि ठिक त ठिक हो कि यो माल, ठिक त ठिक हो साथी हो, तर है कति बेल्टले चाहिँ म ढिला गर्छु ल दाजु। र साथी फेरि एकपल्ट टाइट चाहिँ गर्नु चाहिँ गरियो र अब टाइट गरेर फेरि लागिँदैछ है। अब यहाँबाट 100 किलोमिटर छ जानुपर्ने। वाक्कै लगायो नि दाजु?
झन्डै त्यही झरेछ हो।
अँ धन्न त्यहीँ प्याकिङ अड्केछ साथी हो। अब चाहिँ जानुपर्छ फटाफट। र साथी हो हाम्रो चाहिँ अब यहाँबाट बेसी छैन है सफर चाहिँ, यो सिङ्गल रोड अझैसम्म सकेको छैन है। पार्टीले फोन गरेर चाहिँ यस्तो भरेस बनाइसक्यो साथी हो। है दाजु, दिमाग खराब बनाइसकेको छ हो साथी हो। त्यसले गर्दा अब एकदम फटाफट पुग्नु आँटेको छौँ है। सिङ्गल रोडमा अब डोरी पनि चुटेको चुटेकै हुँदैछ हो, डोरी होइन बेल्ट चुटेको चुटेकै गर्दैछ हो। अन्त र पनि अब फटाफटै गइ त हुँदैछ है। सिङ्गल रोड चाहिँ अब सकिनु आँटेको छ। यहाँबाट अलिकति त्यो फोर लाइन रोड पुगेर चाहिँ त्यहीँनिर रहेछ सायद तिनीहरूको अनलोड गर्ने जग्गा कि। अब जाँदैछौँ है, मोटामोटी यहाँबाट 20 किलोमिटर रहेको छ है। र अब हेरौँ त्यहाँनिर के कस्तो रहेछ कम्पनीहरू होइन, अनलोड गर्ने जग्गा। यो चाहिँ अहिले यता महाराष्ट्र साइड है साथीहरू, धुलियाभन्दा चाहिँ अलिकति साइडमा पर्ने रहेछ। कम्पनी एरिया चाहिँ यो रहेछ है। वाक्कै लगायो है आज यिनीहरूले चाहिँ खाना पनि खुवाइ भएको छैन हो। कम्पनी एरिया चाहिँ यहाँ रहेछ है। रोक्न है, ठिक है ठिक है। साथी हो पुग्यो है कम्पनी चाहिँ। आमामामामा यस्तो हरस भयो कि साथी हो, खानापिना पनि केही खुवाइ भएको छैन दाजु र म हो। यहाँनिर हाइवे रोडमा रहेछ है। यो चाहिँ तपाईँहरूको नासिक रोडमा रहेछ है। धुलियादेखि चाहिँ अलिकति साइडमा भनौँ, धुलिया भनौँ न। र यो देख्न सक्नुहुन्छ पुरा कम्पनी एरिया चाहिँ यहाँ रहेछ है। फोन गरेको गरेको है अत्तालिएर चाहिँ अन्त लु छिटो कि छिटो भनेर है साथी हो। खानापिना केही खुवाइ पनि भएको छैन हो। फेरि यति साह्रो बेल्ट पनि ढिला भयो है दाजु, बिजोक भयो बिजोक भयो आज चाहिँ।
अरूभन्दा फोन गरेर वाक्कै लगाएन पार्टीले।
पार्टीले वाक्कै लगायो साथी हो है। यहाँ देख्न सक्नुहुन्छ साथी हो, दुईपल्ट हो कि न त तिनपल्ट चाहिँ बेल्ट आज छुट्यो साथी हो। यस्तो बिजोक भयो कि आमामामा लास्टै बिजोक भयो नि। फेरि फोन गरेको गरेको गर्छ पार्टीले हो। गाडी चाहिँ हो फेरि छिट्टो ल्याउनु अनलोड गर्ने भनेर है साथी हो। धन्न यो चाहिँ ठिक ठाउँ जग्गामै रहेछ है। यो चाहिँ हाइवे रोड रहेछ कि यो मुम्बईदेखि है यो आग्रावाला रहेछ यो रोड चाहिँ हो साथी हो। र कम्पनी एरिया यहीँ रहेछ। यहाँ टक्कै हामी चाहिँ सिङ्गल सिङ्गल रोड आयो नि त, फेरि बाटो त्यस्तै थियो हो। त्यसले गर्दा खानापिना केही खुवाइ भएको छैन साथी हो है। र अब यहाँ गाडी लगाइदिउँ, त्यो पार्टी आउँछ अरे अब यहीँनिर हो। माल चाहिँ यस्तो लोड भएको थियो है। यो के हो नि है साथी हो, यो मेरो हिसाबमा त्यो दैलोहरू हुन्छ नि त्यो क्यान्टिनरमा लाग्ने हो, त्यस्तो चाहिँ लाग्यो साथी हो मलाई चाहिँ हो। र अब है साथी हो कम्पनी चाहिँ हाम्रो त्यो परको देख्न सक्नुहुन्छ, त्यहाँनिर अनलोड हुने रहेछ यो कम्पनीमा हो। जग्गा चाहिँ यस्तो छ साथी हो है। यो चाहिँ महाराष्ट्र है, धुलिया भन्ने जग्गै भनौँ, धुलिया भन्ने जग्गा नै पर्दो रहेछ यो। यहाँबाट धुलिया बेसी छैन, अलिकति मात्रै रहेछ यहाँबाट, बेसी टाढो पनि छैन है साथी हो। र अब यो भ्लग पनि यतिमै राख्दैछु है साथी। यो चाहिँ अब अलिकति छोटै बनाइदिएको भ्लग होइन, लोकल माल परेको थियो योपालि चाहिँ। र यो भ्लग चाहिँ अब यतिमै राख्दैछु साथी हो है। र फेरि अर्को भ्लगमा भेट्नेछौँ, त्यतिन्जेल चाहिँ है साथी सबैजनालाई बाई बाई।